मेष राशि 2081 साल चैत्र महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि यो महिना दुःखकर हुन सक्नेछ। आफ्नो अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्नेछ भने साझेदारीको कार्यमा पनि केही उल्झन र बाधाहरू आउन सक्नेछन्। स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्छ, चोटपटकको भय रहने देखिएको छ। यो महिनामा गाडी चढ्दा वा चलाउँदा विशेष सावधानी अपनाउनु पर्नेछ। 15 गतेबाट भने दैनिक कार्यमा प्रगति हुँदै जानेछ। 15 गतेपछि सुखद र सफल कार्यहरू हुन सक्ने देखिन्छ। साथसाथै घर परिवार वा आफन्तहरूबाट विशेष सहयोग मिल्नेछ। खर्चको मात्रा बढे पनि आम्दानीमा भने कमी आउने छैन। प्रेम प्रसङ्ग वा प्रणय प्रसङ्गका लागि पनि निकै राम्रो समय रहने देखिन्छ। कुनै कार्य गर्नु पूर्व वा कुनै यात्रा गर्नु पूर्व महामृत्युञ्जय शिव भगवानलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। वृष राशि 2081 साल चैत्र महिनामा वृष राशि हुने जातकहरूको लागि यो महिनामा भाग्योदय हुने योग रहेको छ। रोकिएका र अधुरा कार्यहरू पुरा हुन सक्नेछन् भने बोलीको प्रभाव पनि राम्रै भएर जाने देखिएको छ, जसले गर्दा तपाईको विचारलाई प्रभावकारी रूपमा अभिव्यक्त गर्न सक्नुहुनेछ। घर परिवार वा आफन्तहरूबाट विशेष र भरपूर सहयोग मिल्नेछ भने भौतिक सुखमा पनि बढोत्तरी हुने योग आएको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय पनि आएको देखिन्छ। 23 गतेबाट भने साझेदारीको कामहरूमा उल्झन आउन सक्नेछ। साथसाथै मान सम्मानमा ह्रास आउन सक्ने र सामान हराउने वा चोरी हुने भय पनि रहेको देखिएको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रा गर्नु अघि भगवान विष्णुजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। मिथुन राशि 2081 साल चैत्र महिनामा मिथुन राशि हुने व्यक्तिहरूको लागि यो महिना सकारात्मक महिना रहेको देखिन्छ। धार्मिक यात्राका योगहरू रहेको देखिएको छ। ठुला व्यक्तिले तपाईको मेहनतको प्रशंसाहरू गर्नेछन्। अतिथिको रूपमा सत्कार पनि पाइनेछ। विद्या, बुद्धि र धनमा बढोत्तरी हुँदै जानेछ। शिक्षा र अध्ययन क्षेत्रमा विशेष सफलता मिल्ने देखिएको छ भने राजनैतिक वा कूटनीतिक कार्यहरूमा पनि सफलता मिल्नेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। नयाँ ठाउँमा घुम्ने योजना पनि बन्न सक्नेछ, तर खानपिन र स्वास्थ्यप्रति भने सजगता अपनाउनु पर्ने देखिएको छ। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कर्कट राशि 2081 साल चैत्र महिनामा कर्कट राशि हुने जातकहरूको लागि यो महिना शुभदायी नै रहने देखिएको छ। नयाँ र शुभ कार्यका योगका साथसाथै अचल सम्पत्ति हात पर्ने योग आएको देखिएको छ। यो महिनामा व्यापार व्यवसायमा पनि वृद्धि हुने साथसाथै शैक्षिक क्षेत्रमा पनि विशेष लाभ र सफलता मिल्ने योग आएको देखिन्छ। सेयर बजारको लगानीले पनि राम्रै प्रतिफल दिन सक्नेछ भने आफन्त एवं परिवारजनबाट विशेष लाभ र सहयोग मिल्ने देखिएको छ। राजनैतिक र सामाजिक क्षेत्रमा रुचि जाग्नुका साथै सफल यात्राको योग पनि रहेको देखिन्छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवती महालक्ष्मीजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। सिंह राशि 2081 साल चैत्र महिनामा सिंह राशि हुने जातकहरूको लागि यो महिना मध्यम फलदायी रहनेछ। बाटो काट्दा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। बोलीको विपरीत अर्थ पनि लाग्न सक्नेछ भने सेयर बजारको लगानी पनि त्यति राम्रो नहुन सक्छ। स्वास्थ्य क्षेत्र निर्बल भएको हुनाले सजगता अपनाउनु बुद्धिमानी हुनेछ। महिनाको उत्तरार्धमा भने रोकिएका र अधुरा कार्यहरू पुरा हुन सक्नेछन्। साथसाथै ठुला व्यक्तिले तपाईको मेहनतलाई प्रशंसा पनि गर्नेछन्। साथीभाइहरूसँग रमाइलो भेटघाट र सफल यात्राले मनमा प्रसन्नता र खुसियाली छाउन सक्नेछ। कुनै शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेश भगवानलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। कन्या राशि 2081 साल चैत्र महिनामा कन्या राशि हुने जातकहरूका लागि यो महिना विपरीत वर्गबाट विशेष सफलता मिल्ने समय रहेको देखिएको छ। सामाजिक कार्यहरूबाट मान प्रतिष्ठा मिल्नुका साथै कला, साहित्य र साङ्गीतिक क्षेत्रमा विशेष लगाव रहने देखिएको छ। पराक्रम बढ्नाले नयाँ कार्य गर्ने उत्साह र उमङ्ग सिर्जना हुने देखिन्छ।
प्रेम प्रसङ्गमा पनि सफलता मिल्ने देखिएको छ। वैदेशिक क्षेत्रको लगानी पनि राम्रै हुने देखिन्छ। व्यावसायिक कार्यमा राम्रै फड्को मार्न सकिनेछ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि गणेश भगवानको दर्शन, पूजा र आराधना गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। तुला राशि 2081 साल चैत्र महिनामा तुला राशि हुने जातकहरूको लागि यो महिना सुखद रहने देखिएको छ। घर परिवार, इष्टमित्र एवं साथीभाइहरूसँग लामो समयपछि भेटघाट हुने योग आएको छ। विपक्षीहरूले रिस गरे पनि काम बिगार्न सक्ने छैनन्। धार्मिक र सामाजिक कार्यका विशेष योगका साथसाथै रुचि पनि बढ्ने देखिएको छ। सामाजिक मान प्रतिष्ठा पनि बढ्दै जानेछ। प्रेम सम्बन्धमा मधुरता पनि छाउनेछ। आफ्नो काम विशेषले सफल यात्राहरू हुन सक्नेछन्, तर आफूले नजानेको काममा हात भने नहालेकै राम्रो हुनेछ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। वृश्चिक राशि 2081 साल चैत्र महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो महिना सामान्य नै रहने देखिएको छ। आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। धार्मिक यात्रामा रुचि बढ्नेछ, साथसाथै शुभ कार्यको चर्चा पनि चल्नेछ। आफ्नो मेहनत अनुसार प्रतिफल पनि राम्रै पाइने देखिएको छ। व्यावसायिक काममा राम्रै फड्को मार्न पनि सकिनेछ। पारिवारिक स्नेह र सद्भाव पनि बढ्दै जानेछ। चैत्र महिनाको 19 गतेबाट भने स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्नेछ। साथसाथै नजिकका व्यक्तिहरूबाट आफूले चाहेको कार्यमा व्यवधानहरू पनि आउन सक्नेछन्, तर सद्विचारले अभिप्रेरित हुने व्यक्तिहरूलाई भने बिस्तारै बढी लाभ हुँदै जानेछ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। धनुराशि 2081 साल चैत्र महिनामा धनुराशि हुने जातकहरूको लागि यो महिनामा शरीर भारी र मनमा अस्थिरता रहन सक्नेछ। बोलीको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। वैदेशिक लगानी, सट्टे बजार वा सेयर बजारको लगानीले पनि राम्रो प्रतिफल नदिन सक्नेछ। यात्राहरू पनि खर्चिला हुन सक्नेछन्। महिनाको उत्तरार्धबाट भने धैर्य एवं लगनशीलताले विशेष अवसर दिलाउनेछ। आफन्त र साथीभाइहरूबाट सहयोग र हौसला प्राप्त हुनेछ। आफ्नो इच्छा अनुसार समय व्यतीत गर्न सकिनेछ। साथसाथै अचल सम्पत्ति पनि हात पर्न सक्ने योग आएको देखिन्छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्यादि नवग्रहहरूलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। मकर राशि 2081 साल चैत्र महिनामा मकर राशि हुने जातकहरूको लागि यो महिना कार्यसिद्धिको योग लिएर आएको छ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। नयाँ उद्योग वा रचनात्मक कार्यमा सहभागिता भइनेछ। सांस्कृतिक क्षेत्रमा बढी लगाव बढेर जानेछ भने पारिवारिक सुख पनि मिल्नेछ। कसै कसैका लागि सन्तान प्राप्तिको योग पनि रहेको देखिन्छ। प्रेम सम्बन्ध पनि कसिलै हुने देखिएको छ, तर चोटपटकको भय भने रहिरहेको छ। त्यसकारणले वाहन चलाउँदा वा बाटो काट्दा विशेष सावधानी अपनाउनु पर्नेछ। साथै अरूको खुसीका लागि किनमेलमा धन खर्च पनि हुन सक्नेछ। कुनै शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवाधिदेव महादेवलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। कुम्भ राशि 2081 साल चैत्र महिनामा कुम्भ राशि हुने जातकहरूको लागि यो महिनामा नयाँ कार्य प्राप्तिको साथसाथै नोकरी वा जागिरमा स्थानान्तरण र पदोन्नतिको योग रहेको देखिन्छ। छरछिमेकमा सम्पन्न हुने धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। नयाँ ठाउँमा घुम्ने योजना पनि बन्नेछ। साथै कला र मनोरञ्जनात्मक क्षेत्रमा अभिरुचि बढेर जानेछ। राज्यबाट विशेष मान सम्मान पाइनेछ। नयाँ वस्त्र अलङ्कार प्राप्तिको योग पनि रहेको छ। भौतिक प्रपर्टी वा घर जग्गा खरिद बिक्रीका योग समेत रहेको देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि मधुर मिलनका योगहरू रहेको देखिएको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। मीन राशि 2081 साल चैत्र महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि यो महिना विपरीत वर्गबाट विशेष सहयोग मिल्ने देखिएको छ। कुनै न कुनै कुराले मनमा शान्ति छाउनेछ। आफ्नो कार्य सम्पादनमा सहजता मिलेको अनुभव हुँदै जानेछ। बोलीको भरमा पनि सहजै कार्यहरू सम्पन्न हुनेछन्। जोस जाँगर र हिम्मत बढ्नुका साथै शत्रु पक्ष पनि निर्बल हुनेछन्। सेयर बजार र व्यापार व्यवसायमा भने औसत लाभ मिल्नेछ। नयाँ ठाउँमा घुमफिरको योग पनि रहेको देखिन्छ, तर स्वास्थ्यप्रति सजगता अपनाउनु जरुरी छ। महत्त्वाकांक्षी योजनाहरूलाई भने गोप्य राखेर नै अगाडि बढ्नुपर्ने देखिएको छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता दुर्गा भवानीलाई स्मरण गरी गरेको कार्यबाट बढी लाभ र सफलता मिल्नेछ। राशिफल नै सर्वैसर्वा होइन। आफ्नो मेहनत, आफ्नो कर्म, आफ्नो इमान्दारी त आफ्नो सच्चाइले गरेको कार्यहरूबाट पनि भगवान प्रसन्न भएर आशीर्वाद र कृपा प्राप्त गर्नुहुनेछ। अतः आफ्नो मेहनत र परिश्रमलाई आधार मानेर सत्कर्म गर्नाले सूर्यादि नवग्रह भई गरेको कार्यबाट विशेष लाभ र सफलताहरू अवश्य पनि मिल्नेछन्। यस्तै अन्य जानकारीको लागि ओके धर्म संस्कार हेर्दै गर्नुहोला। धन्यवाद।